वैशाखको घामसँगै ललितपुरको पुल्चोकमा एउटा यस्तो उत्सवको तयारी सुरु हुन्छ जसले काठमाडौँ उपत्यकाको प्राचीन र धार्मिक आस्थालाई जीवन्त राख्छ। यो हो वर्षा र सहकालका देवता रातो मच्छिन्द्रनाथको रथयात्रा।
नमस्कार दर्शकवृन्द, स्वागत छ नेपाल टेलिभिजनको विशेष कार्यक्रम सम्पदा यात्रामा। आज हामी नेपालको सबैभन्दा लामो र प्रसिद्ध मानिने यो मच्छिन्द्रनाथको दर्शनका लागि आइसकेका छौँ। सहकाल र अन्नका देवता मानिने रातो मच्छिन्द्रनाथ भगवान रथमा विराजमान हुनु भइसकेको छ। अहिले भने हामी पुलचोकमा छौँ र आउनुहोस् यो यात्रामा हामी सँगै हिँडौँ।
नेपालकै सबैभन्दा लामो र महत्त्वपूर्ण जात्रामध्ये रातो मच्छिन्द्रनाथको रथयात्रा एक हो। लिच्छवीकालीन राजा नरेन्द्र देवले यस जात्राको सुरुवात गरेका थिए। यो रथ तान्ने परम्परा विक्रम सम्वत 650 सालदेखि सुरु भएको मानिन्छ। राजा गुणकान देवपछि नरेन्द्र देवको शासनकालमा नेपालमा 12 वर्षसम्म पानी परेन। ठूलो अनिकाल लागेपछि राजाले तान्त्रिक शान्तिकाराचार्यसँग सल्लाह गरे। दिव्य दृष्टिले हेर्दा थाहा भयो कि मच्छिन्द्रनाथका शिष्य गोरखनाथले 9वटा नागहरूलाई आफ्नो आसनमुनि थुनेर मृगस्थलीमा तपस्या गरिरहेका हुनाले वर्षा रोकिएको रहेछ। गुरु मच्छिन्द्रनाथ आएपछि मात्र गोरखनाथ उठ्ने र नागहरू मुक्त भई वर्षा हुने उपाय शान्तिकराचार्यले सुझाए। त्यसपछि राजा नरेन्द्रदेव तान्त्रिक बन्धुदत्त वज्राचार्य र ललितपुरका ललित ज्यापू मच्छिन्द्रनाथलाई लिन भारतको कामारु कामाक्ष प्रस्थान गरे। बाटोमा उनीहरूले कर्कोटक नागराजलाई पनि आफ्नो अभियानमा सहभागी गराए। कामारु कामाक्ष पुगेपछि त्यहाँका राजा र रानीले आफ्नो प्रिय कान्छो छोरो लोकनाथ मच्छिन्द्रनाथलाई पठाउन नमानेपछि बन्धुदत्तले तान्त्रिक शक्ति र मोहनीको प्रयोग गरे। उनले मच्छिन्द्रनाथलाई भमराको रूप धारण गराई कलशमा थुनेर साधना गरी नेपाल ल्याए।
गोरखनाथले चाहिँ नि अब चाहिँ त्यो के नाग पानी नपरेपछि बाली सानी उभिनु नहुने नि सङ्कट लागेपछि अब के गर्ने भन्दाखेरि अब तान्त्रिकले हेरेपछि त गोरखनाथले सबै नागले चाहिँ बसिराख्नु भएको थियो अरे सिंहासनलाई। अब जसले भने पनि नमान्ने, जसले पनि कसले भने नमान्ने, उहाँको गुरु को त भन्दाखेरि रातो मच्छिन्द्रनाथ। रातो मच्छिन्द्रनाथ ल्याउनु पऱ्यो, हामीले उहाँलाई भन्दा चाहिँ वो छोडेर पानी पर्छ भन्ने धारणा भयो सबैको। अनि कसरी भयो, अब कामान्य काशीबाट चाहिँ रातो मच्छिन्द्र ल्याउनु भयो। उहाँले भनिसकेपछि चाहिँ उहाँले चाहिँ त्यो सिंहासन उठ्नुभयो भन्नु, किन बसेन यसो भन्नु, अनि उठ्नुभयो। उठ्नुभयो, नाग चाहिँ आफ्नो आफ्नो ठाउँमा जानुभयो। त्यसपछि चाहिँ अब वर्षा भयो, सबै बाली उठाउनु भयो। त्यसपछि चाहिँ बाली अब यो जात्रा यस्तो सरकारको देउताले त मान्नु पऱ्यो जात्रा, त्यही अनुसारले चाहिँ जात्रा मनाउनै गयो कि यो बसेपछि।
नेपालको सबैभन्दा लामो र महत्त्वपूर्ण जात्राका रूपमा रहेको रातो मच्छिन्द्रनाथको रथ निर्माण प्रक्रिया र यसको संरचना अत्यन्तै विशिष्ट र तान्त्रिक विधिमा आधारित छ। रातो मच्छिन्द्रनाथको रथ एक विशाल शिखर शैलीमा निर्माण गरिन्छ। यसको उचाइ करिब 48 फिट हुन्छ भने यो रथ पूर्ण रूपमा काठ, बेत र डोरीको प्रयोग गरेर बनाइन्छ, जसमा एउटा पनि फलामको किला प्रयोग गरिँदैन। रथको सबैभन्दा माथिल्लो भाग अर्थात् टुप्पोमा स्वयम्भू भगवानको मूर्तिलाई विराजमान गराइन्छ। यसले बौद्ध धर्म र दर्शनको सर्वोच्चतालाई प्रतिनिधित्व गर्दछ। रथमा चारवटा विशाल काठका पाङ्ग्राहरू हुन्छन्। यी चार पाङ्ग्राहरूलाई तान्त्रिक विधि अनुसार चार भैरवको प्रतीक मानिन्छ। हयग्रीव भैरव, हरिसिद्ध भैरव, लुदी भैरव, कोण भैरव। रथको धमालाई कर्कोटक नागराजको प्रतीक मानिन्छ।
मच्छिन्द्रनाथ जात्रालाई व्यवस्थित बनाउन प्राचीन कालदेखि नै विभिन्न गुठीहरूले जिम्मेवारी सम्हाल्दै आएका छन्।
चारवटा काठ हुन्छ, त्यो चाहिँ हाम्रो बाह्रै दुईजना, यङ्वाल दुईजना आएर पूजा गर्न आउनुपर्छ यही ठाउँमा। अब त्यो बेलुका चाहिँ पूजा गर्न आएपछि चाहिँ हामी चाहिँ आफ्नो समयपछि खाएर आफ्नो घर लाग्छौँ। त्यसको भोलिपल्ट चाहिँ हामी यङ्वालहरू आएर चाहिँ यो चारवटा खाल्टो खन्नुपर्छ, जग खन्ने, रातो मच्छिन्द्रनाथ निर्माण गर्नलाई चारवटा जग खन्ने। हामीले चारवटा गढ खनिसकेपछि हामी आफ्नो घर जान्छौँ। अनि हाम्रो बारेहरू आउनुहुन्छ। बारेले चाहिँ यो आँसीखोल, सोह्र हात र त्यो के ऊ धोमपासा उनीहरू चाहिँ त्यो राखेर चाहिँ मिलाउनुहुन्छ क्या उहाँले लेभल मिलाएर। अब यो हाम्रो के भनेको यस्तो मात्रै बस्ने, चोकल सर केही छैन, अहिले बसिरहेको छ त्यो। अनि उहाँले त्यो 16 हातसम्म चक्क राखेर मिलेपछि उहाँले चक्क निकालेर 16 हातसम्म हामीले छोडेर जान्छ। 16 हातसम्म छोडेर चाहिँ हामी चाहिँ त्यो आइसखोल बान्ने, आइसखोल बान्ने भनेको यो धोमपासा हुन्छ, धोमपासा र आइसखोल एक ढेका गर्ने। धोमपासाले चाहिँ आइसखोल भने यसो मात्रै राखेको हुन्छ कि त्यसले टोक्नेलाई चाहिँ हामीले बान्नुपर्छ, आइसखोल बान्ने भनेर। अब त्यसमा क्रमशः हामी काम सोधे सोधे हुँदै हुँदै जान्छ। अनि दशमी भन्ने आउँछ। दशमीको दिनमा चाहिँ नि बारेहरूले चाहिँ त्यो चक्का राख्ने, हामी भैरवनाथले सोध्छ त्यो घचा पाङ्रा राख्नुहुन्छ। अनि त्यसको चाहिँ तल्लो थप्नुहुन्छ उहाँले, जम्मा 9 तल्ला हुन्छ, त्यो थप्नुहुन्छ। अनि उहाँले तल्लो छोइसकिसकेपछि हामी चाहिँ ऊ गर्छु, तान राख्छु, जोतले सोच्नु पर्ने, यो त फ्रेम मात्रै भयो नि, यता यता जान्छ फ्रेम चाहिँ। अनि यो फ्रेम चाहिँ कता नहोस् भने हामी तान राख्ने, दायाँ बायाँ डोरी बाँधेर सिधा पारेर अनि चाहिँ हामी यो बेड बाँध्ने गर्छौँ। क्रस क्रस तल्लै पछि आठ आठवटा बाँध्नुपर्छ, एक तल्लामा दुई दुई गरेर आठ तल्लामा यो के ऊ आठवटा बाँध्नुपर्छ एक तल्लै पछि। त्यो बाँधी सकिसकेपछि चाहिँ अनि एक तल्ला हामी याकः खसम्म बारेर राखेको हुन्छ, त्यसको चाहिँ माथि फेरि हामीले एक तल्ला थप्नुपर्छ। एक तल्ला किन यो चौज्यू भन्ने हुन्छ, चौज्यूमा चाहिँ हामीले यो ब्यामो बनाएर, यो माथिको सबले ब्यामो बनाएको हुन्छ, त्यो राख्ने एउटा काठ हुन्छ कि गलौसी भन्ने, त्यो राखेर चाहिँ ब्यामो राख्ने चाहिँ काम गर्छ।
रथको मध्य भागमा एउटा सानो कोठा जस्तो संरचना हुन्छ, जहाँ रातो मच्छिन्द्रनाथलाई विराजमान गराइन्छ। विभिन्न समुदाय र परम्परा अनुसार उहाँलाई फरक फरक नामले सम्बोधन गर्ने गरिन्छ। नेवार समुदायमा श्रद्धापूर्वक बुंगद्यः भनिन्छ। उहाँको रक्तवर्ण रातो रङ्ग भएकाले हिन्दू धर्मावलम्बीहरू उहाँलाई उदाउँदा सूर्यनारायणको प्रतीक मान्दछन्। महायानी बौद्ध दर्शन अनुसार उहाँलाई अमिताभ बुद्धको रूपमा करुणाका खानी रक्तावलोकितेश्वर करुणामयको रूपमा सम्मान गरिन्छ।
अब हामीले मच्छिन्द्रनाथ भन्छौँ होइन, यहाँको हाम्रो स्थानीयहरूले होइन नेवारहरूलाई चाहिँ यो बुंगद्यः भनेर परिचित छ। अनि अरूमा करुणामय पनि भनिन्छ। करुणा भनेको गड अफ कम्पासन होइन। अनि यो चाहिँ भगवान् चाहिँ कस्तो भन्दा हिन्दू बुद्धिस्ट दुवैले आफआफ्नो नामबाट पुजिनुहुन्छ। अब जस्तै हिन्दू वाइज उसमा चाहिँ मच्छिन्द्रनाथ भनिन्छ भने होइन, यहाँको अब बुद्धिस्टहरूले करुणामय बुंगद्यः भनेर पनि मानिन्छ। अब यो देउता चाहिँ सहकालको देउता भनिन्छ। काठमाडौँ उपत्यका भनेको चाहिँ एकदमै कृषिमा आधारित कृषि प्रधान उपत्यका हो। अनि यसको माटो एकदमै मलिलो माटो होइन, तर चाहिँ हाम्रो इरिगेसन सिस्टम त्यस्तो नभएको कारणले गर्दाखेरि यो हामी चाहिँ आकाशे पानीमा आश्रित हुनुपर्ने भएको कारणले गर्दाखेरि हामीले चाहिँ भगवान्सँग चाहिँ के माग्छौँ भन्दाखेरि पानी राम्रो पारिदिनुहोस् होइन, कि हाम्रो चाहिँ बाली राम्रो होस्। त्यो भएको कारणले गर्दाखेरि अहिले पनि हामीले चाहिँ यो पानीसँग रिलेटेड सहकालको देवता भनेर हामी मनाउँछौँ। अनि मेन चाहिँ त्यही हो।
रातो मच्छिन्द्रनाथको रथसँगै सानो आकारको मीननाथको रथ पनि तान्ने गरिन्छ। प्राचीन समयमा धलाछे टोलको लोकेश्वर, नारायण र मीननाथका छुट्टा छुट्टै रथ तान्ने चलन थियो। पछि ती सबैलाई मिलाएर मुख्य रूपमा मच्छिन्द्रनाथ र मीननाथका दुईवटा रथ मात्र तान्ने प्रचलन बस्यो। यी दुई रथको सहभागिताले जात्रालाई पूर्णता दिन्छ।
मच्छिन्द्रनाथ आउनुभन्दा 500 वर्ष अगाडि नै मिमनाथको जात्रा भएको देउता हो यो चाहिँ हैन। पछि चाहिँ मच्छिन्द्रनाथ चाहिँ आउनु अगाडि चाहिँ 7वटा हैन, मिमनाथ लगायत अरू देउता 7वटा देउताहरूको चाहिँ हैन जात्रा गरिन्थ्यो यहाँ। अनि मच्छिन्द्रनाथ चाहिँ आइसकेपछि हैन हाम्रो बन्धुदत्त गुरुजुले चाहिँ सबै देउताहरू चाहिँ एउटै रथमा राखेर चाहिँ रथ बनाएर एउटै रथमा चाहिँ जात्रा गर्ने भनेपछि सबै देउताहरू चाहिँ मान्यो हैन। त्यो आह्वान गर्दाखेरि चाहिँ सबै देउताहरू आयो, तर मिमनाथ चाहिँ आउनु भएन क्या, आउनु भएन। अनि आकाशवाणी गर्नुभयो मिमनाथले चाहिँ मेरो रथलाई चाहिँ अलग्गै रथ बनाएर चाहिँ जात्रा गर्नुपर्छ हैन भनेर चाहिँ आकाशवाणी गरेको कारणले गर्दाखेरि अहिले चाहिँ के भइरहेको छ, यहाँ टङ्गलदेखि हाम्रो त्यहाँ पुलचोकमा चाहिँ जात्रा हुन्छ नि। मिमनाथ अगाडि आइसकेपछि मात्र चाहिँ मच्छिन्द्रनाथ पछि आउँछ नि। त्यो आउनु भनेको चाहिँ मच्छिन्द्रनाथभन्दा अगाडि नै मिमनाथको जात्रा भएको हो भन्ने प्रमाणको लागि चाहिँ त्यो आएको हो कि खास चाहिँ।
हामी यति बेला ज्येष्ठ वर्ण महाविहार टंगल बहालमा उपस्थित भएका छौँ। यहाँ जट्टाधारी लोकेश्वरका रूपमा पूजिने भगवान मीननाथ विराजमान हुनुहुन्छ, जसको दर्शनका लागि हामी यहाँ आएका हौँ। टंगबहालको प्राङ्गण बाहिर भगवान मीननाथको रथ निर्माण कार्य जारी छ। वैशाख कृष्ण पक्षको प्रतिपदाका दिन भगवान मीननाथको महास्नान विधि सम्पन्न भएपछि उहाँको रथ निर्माणको प्रक्रिया औपचारिक रूपमा सुरु हुन्छ। मीननाथको रथ रातो मच्छिन्द्रनाथको तुलनामा केही सानो भए तापनि यो पूर्ण रूपमा विधि अनुसार 32 लक्षणले युक्त हुन्छ। 10 भुवनको प्रतीक मानिने यो रथको उचाइ करिब 21 फिट हुन्छ। रथमा जडान गरिएका चारवटा पाङ्ग्राहरूलाई भैरवको स्वरूप मानिन्छ भने रथको मध्य भागमा रहने मुख्य काठलाई नागराजको प्रतीकको रूपमा घमा भनिन्छ। हाल बहालभित्रै विराजमान रहनुभएका देवतालाई रथमा विराजमान गराएपछि मात्र यस जात्राको शुभारम्भ हुन्छ।
मच्छिन्द्रनाथ चाहिँ नि त्यो 4 दिन अगाडि नै राख्छ रथमा। हाम्रो मिमनाथ चाहिँ ठ्याक्क तान्ने टाइममै राख्छ हैन, राखेर अनि लानै पर्ने हुन्छ हाम्रो चाहिँ। बटुक भैरवमा चाहिँ गएर भँगेरा एक जोर हैन, अनि माछा एक जोर लिएर त्यहाँ हामी पूजाआजा गर्नुपर्छ। अनि यो यसपालिको जात्रा चाहिँ नि यसो सकिन्छ, त्यो सबै सकिसकेपछि अनि त्यो गुर्जोहरूले चाहिँ सबै पाठहरू मन्त्रहरू चाहिँ भँगेरा र अनि माछाहरूले सुनाउँछ हैन, यो यसपालिको यस्तो जात्रा सबै भयो भनेर चाहिँ सघाउँछ। अनि त्यो जात्रा चाहिँ इन्द्रदेवलाई सुनाउनु भन्नुको लागि चाहिँ भँगेराले चाहिँ आकाशमा उडाउँछ। अनि माछाहरूलाई चाहिँ यो जात्रा सकियो भने चाहिँ पाताल देवलाई सुनाऊ भनेको चाहिँ हाम्रो सप्तपाल पोखरी छ नि हाम्रो अशोक स्टुपा, त्यहाँ चाहिँ छोडिदिन्छ।
यस बहालको मन्दिर एउटा घेराभित्र रहेको दुई तल्ले सानो स्वतन्त्र संरचना हो। बहालको चोकमा प्रवेश गर्ने ढोका हालैको समयमा बनेको सेतो राणा शैलीको मोहडामा रहेको छ। टंगबहालको मुख्य मन्दिर दुई तल्ले प्यागोडा शैलीमा निर्मित छ। यो मन्दिर पश्चिम मोहडामा फर्किएको छ र यसको वरिपरि ढुङ्गाको पेटी रहेको छ। मुख्य ढोकाको माथि आकर्षक तोरण छ, जसमा 18 हात भएका पद्म नृत्येश्वरीको आकृति कुदिएको छ। मन्दिरका अन्य तीन दिशाका ढोकाहरूमा काठका पुराना तोरणहरू छन्। मुख्य ढोकाका खम्बाहरूको तल्लो भागमा भैरवका मूर्तिहरू छन्। मन्दिरको खुड्किलाको दायाँ र बायाँ दुईवटा ठूला पित्तलका रक्षक सिंहहरू छन्। यी सिंहहरूको पिठ्यौमा सिंहनाद लोकेश्वरको आकृति देख्न सकिन्छ। पेटिकाको उत्तरतर्फ नेपाल सम्बत 999 मा जनबहालका शिल्पकारहरूले चढाएको ठूलो घन्टी छ। मुख्य मन्दिरभित्र मीननाथको सानो मूर्ति छ, जुन बुंगद्यःसँग मिल्दोजुल्दो छ। यसलाई लोकबोलीमा चकुवाद्यः वा जट्टाधारी लोकेश्वर भनेर पनि चिनिन्छ। यो मूर्ति यस बहालको सङ्घको मुख्य देवता हो।
प्राङ्गणमा विभिन्न कालखण्डका ढुङ्गे चैत्य र शिलालेखहरू रहेका छन्। यहाँ पाटनका एक व्यापारीले राखेको ठूलो तिब्बती प्रार्थना चक्र पनि रहेको छ।
When we came first time from this side, it was really wonderful energy here, and I feel like energy comes from all this place, and inside in me, and feels like I am going higher, blessing, like a blessing from the sky, from blessing from God. Today is wonderful, amazing weather, and it makes me feel more happier.
यो मन्दिरको बनावटले मल्लकालीन र उत्तर मल्लकालीन वास्तुकलाको सुन्दर सङ्गमलाई छल्काउँछ। मन्दिरको सेवा सङ्घका सदस्यहरूले पालै पालो गर्छन्। एक पटकको सेवा अवधि एक पक्ष 15 दिनको हुन्छ। यदि पुजारी सानो बच्चा छ भने उसको परिवारको अन्य सदस्यले सेवा गरिदिन्छन्।
नित्य पूजा भनेर यहाँ 3 बजे त उठ्नै पर्छ, पुजारी चाहिँ 3 बजे उठ्नुपर्छ। अनि पूजाआजा हुन्छ, अनि ऐना देखाउँछ यहाँ, दिनदिनै ऐना देखाउँछ। 5:30 बजे हाम्रो नाम सङ्गति 1.5 घन्टाको पढ्छ पाठ होइन। त्यसपछि नाम सङ्गति पढिसकेपछि हाम्रो पानीजोले चाहिँ ऐना देखाउँछ। ऐना देखाइसकेपछि हाम्रो चाहिँ टुटः भन्ने हुन्छ। टुटः भनेको चाहिँ एउटा पाठ, अर्को पाठ भन्छ। अनि त्यो टुटः पढिसकेपछि हाम्रो चाहिँ आरती पनि हुन्छ। बिहान बिहान एकचोटि अनि बेलुका एकचोटि आरती हुन्छ। अनि विशेष गरी यहाँ मिमनाथमा आउने भनेको चाहिँ एकदमै अब रोग व्याधि लागेको मान्छेहरू होइन, एकदम सिकिस्त भएको व्यक्तिहरू चाहिँ यहाँ आउँछ होइन। यहाँको चाहिँ शङ्खको चाहिँ जल खाइसकेपछि होइन कि निको हुने मान्छे निको हुन्छ होइन, जाने मान्छे चाहिँ जान्छ, त्यस्तो सास्ती गरिराख्दैन।
सङ्घको नेतृत्व 10 जना थकालीहरूले गर्छन्, जसले जट्टाधारी लोकेश्वरको रथयात्रामा आधिकारिक पुजारीको रूपमा पनि काम गर्छन्। पुजारीले लगनखेलबाट धावक आएर बुंगद्यःको स्नान सकिएको खबर नदिएसम्म पर्खिनुपर्छ। स्नानपछि मूर्तिलाई 13 दिनसम्म मन्दिरभित्रै गोप्य राखिन्छ, जसलाई गुफा राख्ने भनिन्छ। यस अवधिमा सङ्घका सदस्यहरूले मूर्तिलाई सफा गर्ने र नयाँ रङ्ग लगाउने काम गर्छन्। 13औं दिनमा मूर्तिको दशकर्म विधि र पुनः प्रतिष्ठा गरिन्छ। त्यसको 6 दिनपछि जब बुंगद्यःको रथ पाटन सहरमा घुम्न सुरु गर्छ, मिमनाथको मूर्तिलाई मन्दिरबाट निकालेर रथमा विराजमान गराइन्छ। मिमनाथको रथलाई पाटनको पश्चिमी सिमानासम्म पुर्याइन्छ, जहाँ उहाँले बुंगद्यःको रथलाई भेटेर सहरभित्र स्वागत गर्नुहुन्छ। यात्राको हरेक चरणमा बुंगद्यःको रथ अगाडि र मिमनाथको रथ पछाडि हुन्छ। लामो जात्राको अन्त्यमा ज्याउलाखेलमा भोटो देखाउने कार्यक्रम सकिएपछि बुंगद्यःले पाटन सहर र मिमनाथसँग बिदा माग्दै कोसेली पठाउनुहुन्छ। मिमनाथले पनि बिदाईको पूजा पठाउनुहुन्छ। त्यसपछि मिमनाथको रथलाई तानेर पुनः टङ्गबहालमा ल्याइन्छ र भगवानलाई मन्दिरमा पुनः स्थापित गरिन्छ।
आजको सम्पदा यात्राको कार्यक्रममा हामीले मच्छिन्द्रनाथ पद्मपाणि लोकेश्वरको इतिहास, महिमा र यो जीवन्त संस्कृतिको चलनचल्तीदेखि आएर यहाँ मिमनाथ मन्दिर वरपरको इतिहास, परिसर र यहाँका भव्य कलाकृतिहरूको पनि अवलोकन गरि नै हाल्यौँ। आजको श्रृङ्खला, आजको यात्रा यहाँहरूलाई कस्तो लाग्यो प्रतिक्रिया दिन नबिर्सिनुहोला। सम्पूर्ण एनटिभी युनिटसहित म प्रस्तोता प्रविशा शाक्य बिदा माग्न चाहन्छु। हस्त, नमस्ते।